ए आइसक्नु भयो तपाईँ? I nice to meet you हजुर। राम राम। मेरो सासु आमा पनि आएर मरिरहेछिन् गाँठे। तिमीलाई हेर्दा हाँस्दाखेरि दाँतै रहन्छ एउटा। खै मेरो सुरक्षा राम्रोसँग दिने है, यहाँ सभासद भइरहेछ।
मन्त्रीज्यू ढुक्क भएर बस्नुहोस्, तपाईँको सुरक्षाको लागि यो नेपाल प्रहरी खटिएको छ।
I thank you. हेर्नुहोस्, म हेर्नुहोस् अहिले नेता भएको छु। यही नेता गर्दा ठाउँ ठाउँमा भाषण गर्दा गर्दा आज ठाउँमा यहाँ चाहिँ आउँदा मेरो स्वर पनि सुकेको छ हेर्नुहोस्। तर केही छैन हेर्नुहोस्। अब तपाईँहरूका दुःख दिन गए हेर्नुहोस्। अब तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँका घरमा चाहिँ पानीको झारो छैन भने म रक्सीकै जर्किन ल्याइदिन्छु। तपाईँहरूका घरमा पानीको झारो छैन भने रक्सीकै जर्किन ल्याइदिन्छु। छोरछोरी हुन सकेका छैन भने म आएर पाइदिन्छु, ढुक्क हुनु। हेर्नुहोस्, तपाईँहरूले चाहिँ मेरो पार्टीलाई जिताउनु भयो, पैसा मेरो चुनाव चिन्ह पैसामा छाङ छाङ भोट हालेर भ्रष्टाचारी पार्टीलाई जिताउनु भएकोमा धन्यवाद। तर हेर्नुहोस्, म त एकदम हेर्नुहोस्, म अब सभासद भएको छु। अब म त हेर्नुहोस् यो साङ्गीतिक क्रान्ति ल्याउँछु। साङ्गीतिक क्रान्ति बसेर गर्नु पर्ला। ए सुरक्षा राम्रोसँग गर है, एकदम ढुक्क हुनुहोस्।
हस्
म साङ्गीतिक क्रान्ति ल्याएरै छोड्छु। ल केही पनि भनेको छैन, के हाँस्छ? ए कस्तो यसै नहारिकन यसरी बस। हेर त्यो अर्का चेट्यो देख्दा कसरी हाँस्छ र त। ल ल अब कसरी देखेर कसरी हाँस्ने ल हाँस्यो, ल हाँस्यो। म अब साङ्गीतिक क्रान्ति ल्याउँछु हेर्नुहोस्। अब हेर्नुहोस्, अब त्यस्ता गीत गाएर हुन्छ। अच्छा अप्ठ्यारो पो भयो त। अब तपाईँहरूलाई हेर्नुहोस् त्यस्तो गीत गाएर हुन्न। अब चाहिँ म यस्तो गीत गाउँछु हेर्नुहोस्। ए घरमा पराल, ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला। यो चाहिँ मेरो गीतमा क्रान्ति हेर्नुहोस्। अब घरमा पराल बारीमा सन्चो भन्ने गीत गाएर हुँदैन। अब यस्तो गीत गाउनुपर्छ। ए सानो तिम्रो बिहे भएपछि हो के मैले भेट्न थालेको, बुढो विदेश गएपछि हो। एकदम हेर्नुहोस्, तपाईँहरूको चाहिँ यो गीतमा क्रान्ति ल्याउँछु यो माग्ने बुढाले। अर्को कुरा हेर्नुहोस्, अब चाहिँ यस्तो डाँडै फुर्के सल्लो भनेर त्यस्तो गीत गाउने होइन। अब यस्तो गीत गाउनुपर्छ। म चाहिँ क्रान्ति गर्दैछु। ए म त गाउँको झल्लो ए होइन क्यारे। ए डाँडै फुर्के सल्लो, ए मायाले फुल त पार्यौ कुन सार्नै सकिनौ। यत्रो यत्रो फुल पार्नु पर्यो डल्लो। हेर्नुहोस् यहाँ आउनुहोस् त। त्यो मिलाने मिलाने भन्ने तिमी होइन? के अरे भालेको फुल चोरेर खाने कि कुखुरीको अरे? भालेकै हो नि। हेर मान्छे नि भाले भाले जस्तो रहेछ। ठिक छ, छाती त अलि ढुकुरे छाती भयो, अलि ठुलो भयो नि कि यसो परेको। ल अब म तिम्रो गीत गाउँछु, डान्स गर्नुपर्छ। ल डान्स सुरु, डान्स सुरु। के आँ गरे? डान्स सुरु। ल गीतै गाने के गरे? के नाचेन अलि ढङ्गसँग, अलि के घुमिया छ के बर्बाद पो पार्छ। ल डान्स सुरु। हे ल के हे गरेर गाउन लागेर त राम्रो छ डान्स छैन नि। ल हे के ए गरेर माग्या हो? यिनलाई गतिलो गीत गाएर हुनेवाला छैन, यिनलाई अगतिलो गीत गाउनु पर्छ। ए बेलैमा हस्। ल के डान्स गर भनिरहेको छु, डान्स गर नि। ठाउँमा ठाउँ मान्छे इज्जत छैन, डान्स गर। ल सुन राम्रो छ है बुढी बाउ, ठिक छ नि?
हजुर हजुर।
ठिक छ है? ल ल डान्स सुरु। हे ल के राम्रो के टोयलेट बसाएर यसो गर्ने डान्स गर। होइन भन्यो भने मान्दैन भने बाख्रा पुच्छर खाए जस्तो रहेछ यहाँ। ल ए फेरि के यसो गरे, अब ननाच भयो यतै बसेर यिनलाई सकिँदो रहेछ। ए बेलैमा हस्पिटल ल्याउन नसकेर हेर्नु न अपरेसन गर्न परेको, यिनकी त श्रीमती भ्याउन नसकेर। ढङ्गसँग नाट्यो भए अर्कै भन्छ। तर मेरो श्रीमती चाहिँ हराइछ, हेर्नुहोस् कता गएछ मेरो श्रीमती। मेरो श्रीमती तपाईँले देखाएको छ? ए फोटो खिचा हो, ल यसरी खिच्नुहोस् त। अब यसरी मेरो श्रीमती नि फोटो खिचाए। मेरो श्रीमती देखाएको छ? मेरो श्रीमती देखाएको छ? हेर्नु यो गुरुङ सोल्टीले देखेको छैन। ओ मुइया, ओ मुइया, खोइ कता गएछ? आउँदा आउँदिन त्यो, कहाँ गई? ओ मुइया खोइ त आउँदा आउँदिन त। ए आउँदा आउँदिन त कता गयो? ओ मुइया खोइ त, तपाईँहरू कसैले देखाएको छैन? त्यो साउन्ड सिस्टमको बाबुले देखाएको छ कि? ए गीत पो बजायो ल, अब देखाएको छैन कि? खोइ त कहाँ गई मेरी मुइया?
पानी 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 पानी
ए यो मेरो मुइया, यो
पानी पानी पानी।
ए ल गीत रोक, गीत रोक। ए के डान्स गरी क्या? यस्तो यस्तो के डान्स गरी क्या?
नाच्दै नाच्दै घाम भएर भित्रभित्र हावा छिराएको। आहा, कहाँ जानुभयो कार्यक्रम चलाउने? यहाँ आउनु न।
ल ए तेरो पोइ यहाँ छ, कसलाई बोला?
अध्यक्षज्यू यहाँ आउनु न, आउनु न अध्यक्षज्यू, सानो काम छ कि, आउनु न।
ल अझ
कति लजाउने हो।
किन बोलाइ? ए आइदिनु त आइदिनु, किन बोलाइ?
आइदिने भने आउनु न, एउटा कुरो सोधौँ कि भनेर। हजुरको बिहा भएको र यहाँ आउनु न। ऊ त्यो डाँडोलाई के भन्छन् नि, त्यो डाँडो हेर्नुहोस् त, ऊ त्यो महिलाको साडी फुस्किएछ, आउनु साडी मिलाइदिनु, छिटो आउनु, आउनु, साडी फुस्किएछ दिदी, आउनु आउनु न, साडी मिलाइदिनु न। महिलाको साडी फुस्किएछ, महिलाहरू हाँसेर हेरेर बस्छ, कहाँबाट विकास हुन्छ। आउनु, साडी मिलाइदिनु। कसको छोरी हो तिमी? कोही कहाँको त तिम्रो कोही लाउरे बाइको छोरी हौ। यो भयो नि यत्रो भएर मरिथ्यो र नि, यो सानो ठिक छ आँखा अनि यत्रो भएछ बिहारिस कोही कहाँको त फेरि कोहीले फेरि हो ल, फेरि राम्रोसँग सम्हाल पहिला, मेरो जस्तो कोही पर्दाखेरि तँलाई हुन्छ।
तिम्रो केही मिलाइदिन्छ नि मलाई भने।
मिलाइदिनु पर्छ।
ए कोही यहाँ उनीहरू अर्का मुई किन खान्छ? कोही यहीँ उठा उठा अर्का मुई किन खान्छ?
कति तिम्रो मात्रै खान त नि, कहिले काहीँ त फरक स्वास्नी भनेर। बुढा सभासद भयो गाउँ, अब त मेरा बुढा नि सभासद भए, गाउँमा सभासदकी स्वास्नी भएँ म पनि।
के ठाउँमा ठाउँ सभासद मान्छे
बुढा अब तिमी सभासद भएपछि यस्तो कपाल लिएर हिँड्छु नि म,
के कस्तो लिएर हिँड्ने त फेरि?
स्टेट गरिदियो है बुढा।
त्यो स्टेट भनेका, त्यो स्टेट भनेको
स्टेट भनेको बुढा त्यो गुन्द्रुक गुन्द्रुक परेको कपाल छ नि, तनक्क तन्काएर ठ्याक्कै भैँसीको पुच्छर जस्तो भयो क्या बुढा।
पराएको छैन, पराएको छैन, बेइज्जत गरेर पराएको छैन, हुँदैन।
यो माइक अलिक चर्को गरिदियो हुन्छ नि कस्तो, अलिक चर्को लगाइदियो त। सुन न बुढा, बुढा
परा के के
मेरो पेटीकोट नै फाटिया छ।
पेटीको फाट्या छ? अब फाट्या भए के हो र, मेरै लाएर जाने।
तिम्रो पेटीकोट हुन्छ र?
किन हुँदैन? यहाँ लाउने पेटी, यहाँ लाउने कोट, पेटीकोट हुँदैन छोरा मान्छेको।
बुढा चुरीदार कुर्ता सुरुवाल किन्नु नि त।
के कस्तो फेरि चुडीदार कुर्ता भनेको? है यो आइमाईहरूलाई पनि के के चाहिने है?
हे तेरिका बुढा सभासदकी स्वास्नी भएर त चुरीदार भनेको यस्तो के बुढा? हेरे चिपिक्क हुँदै आएको क्या बुढा, ओ त्यो
कस्तो कस्तो अरे?
यहाँ चिपिक्क हुँदै आएकोलाई चुरीदार भन्छ क्या बुढा?
अनि यहाँ चिपिक्क हुँदै आएको फेरि कसरी छिराउने त?
प्लास्टिक लाएर छिराउने क्या बुढा। जे भए पनि साडी चाहिँ किन्नु क्या बुढा। सभासदकी स्वास्नी भएपछि त गाउँमा धाक लाउनु परेन बुढा। साडी किन्दैन बुढा, माइत जाने हो क्या?
के माइत जाने भए के साडी लाउनु पर्यो? मेरै दारी लान झन् राम्रो दिन्छ।
तिम्रो दारी लाएर हुन्छ र खुल्कै साडी किन्दैन एउटा।
यही लान हो, यही ला, यही ला साडी।
यो त हुन्न बुढा, यस्तो साडी लाउँदिनँ म। यस्तो त अब हलुङ्गो साडी, मलाई त अलिक गह्रौँको साडी चाहिन्छ क्या बुढा। भुइँमा लरक्कै लर्किने। यो त अब साडी त हावा लासी त फरक्कै फर्किने,
ओ
फरक्कै।
फेरि फुस्काएर मरि।
अनि क्यारे लगाइदिन्छु अरे त्यसलाई ठ्याक्कै। अझ थाक लाउँछौ, अझ थाक लाउँछौ, यही पनि तिम्रो भर परेमा हुन्छ, तिमी यिनको भर परेमा यो हुन्छ। धन्न आएर त पुलिस चौकी थियो ढुक्क भयो, अनि अध्यक्ष ज्यू हुनुहुन्थ्यो ढुक्क भयो क्या। म के नाम राख्ने, छोरी जन्मे के नाम राख्ने यसो सोच न।
त्यो त सोध्नै पर्दैन, छोरा जन्मे दर्शन राखिन्छ, छोरी जन्मे प्रदर्शन राखिन्छ।
ए नारीहरूको काम प्रदर्शन मात्रै गर्ने हो, नारीहरूको काम प्रदर्शन मात्रै गर्ने हो, नारीहरूको काम प्रदर्शन। मेरो स्वामी नारी के त पर्छ नि, यही भएर त सधैँ तल परिन्छ, तर अब त माथि पर्नुपर्छ। नारीलाई भन्दाखेरि खालि मात्रै पर्छ।
ए यो कुरा होइन। यहाँ यदि तैँले चाहिँ छोरी पाइस् भने खबरदार है, मलाई छोरै चाहिन्छ।
अझै पनि यो समाजमा छोरी भनेर हेर्छौ, छोरा पढे पनि जग्गा सकटा किनाउन सकेन मैले।
के कडा भन्छ आमा? के गरेर कडा भइन्? मेरी आमा कसरी कडा भइन?
आमालाई कसरी कराएर आउने हो? बिहान उठ्नै दिँदैनन्। बिहान यसो 7-8 बजे मजाले सुत्दा मात्रै पनि उठ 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 भनेर उखान पारिदियो।
अनि त्यो बिहानै उठ्यो नि त 5-6 बजे।
तिमीले उठ्न दिन्छौ? तिमीले उठ्न दिन्छौ? बिहान बसी स्कुल छुट्टी भयो भने नउठ्नु एकछिन सुतिरहेको भन्दैनौ।
ए अँ नि, अब के गर्ने? जे पाए
मेरो सजेसन नारीलाई हेप्ने दिन, नारीसँग